नेपाल पुकार हेरिरहनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। नेपाल पुकार हेर्नुहोस् र तपाईहरु सबैजनाले यसलाई सब्स्क्राइब पनि गर्नुहोस्। हामीले भ्रमण वर्ष भन्ना साथै हामी एक ठाउँबाट अर्को ठाउँ भिजिट गर्ने हो, भ्रमण गर्ने हो, हेर्ने हो। त्यसैले सबै नेपाली हामीले आफ्नो नेपाल स्वदेश हेरौँ पहिला। तपाईहरु कति ठाउँ जानुभएको छैन होला, म पनि गएकी छैन होला। तपाईहरुको गाउँमा कति राम्रा ठाउँहरू छन् होला, मलाई थाहा छैन। हो, ती ठाउँहरू चाहिँ मिडियाले बाहिर ल्याइदिनु पर्यो अनि हामी त्यो ठाउँहरूमा घुम्न जानु पर्यो, हैन? त्यसैले चाहिँ भ्रमण वर्ष, भ्रमण भनेको चाहिँ नि आन्तरिक पर्यटन पनि हो। हामी विदेशीको मात्र आश गर्ने होइन, हामी आफै पनि घुम्नु पर्यो। सफल बनाऊ भ्रमण वर्ष हामी सबै मिली, सफल बनाऊ भ्रमण वर्ष हामी सबै मिली। अब फेरि, अब फेरि पालो आयो देश बनाउने हेर, अब फेरि, अब फेरि पालो आयो देश बनाउने हेर।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने आज रङ्गशालामा आएका छु। रङ्गशालामा विशेष गरेर भिजिट नेपाल 2020 को प्री चर्चा परिचर्चा र बहस भइरहेको छ र भिजिट नेपाल 2020 सफल पार्नुपर्छ भनेर सरकारदेखि सरकारका सम्पूर्ण पदाधिकारीहरू पनि हुनुहुन्छ र यहाँ विशिष्ट व्यक्तिहरूको आगमन भएको छ। यहाँ भिजिट नेपाल 2020लाई कसरी सफल पार्ने, कसरी अघि बढ्ने भन्ने कुरा चाहिँ चलिरहेको बेला हामीसँग कलाकारिता क्षेत्रमा पनि त्यत्तिकै प्रभावशाली र अहिले चाहिँ संसदमा पनि हुनुहुन्छ र उहाँले राज्यको नीति निर्देशिकादेखि लिएर राज्यमा कानुन बनाउने कामदेखि लिएर कलाकारिता क्षेत्रलाई पनि उत्तिकै महत्त्व दिने हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ। तपाईँ सबैले चिनिराख्नु भएको र देखिराख्नु भएको कोमल वली, उहाँलाई स्वागत गर्छु। हजुरलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
तपाईँ एउटा कलाकार पनि हो र राज्यको सांसद पनि हो। तपाईँले भिजिट नेपाल 2020लाई कसरी हेरिराख्नु भएको छ?
भिजिट नेपाल 2020 त आज सुरुवात भयो, उद्घाटन भयो, रमाइलै भयो, हैन? अब आजदेखि एउटा नयाँ सुरुवात भयो, नयाँ अभियान सरकारले ल्याएको छ, 20 लाख टुरिस्ट ल्याउने। त्यस कारणले गर्दा मैले त एकदमै आशा गरेकी छु यो सफल हुन्छ, हामीले सफल बनाउन पर्छ। सफल बनाउने काम सरकारको मात्र होइन, तपाईहरूको हो, हाम्रो हो, सबै आम दिदीबहिनी दाजुभाइहरू, आमा बुवाहरू, हैन, सबै सङ्घ संस्थाहरू, सबै राजनीतिक दलहरू, यो देशवासीको काम हो। त्यस कारणले मलाई चाहिँ एकदम मैले पोजिटिभ सकारात्मक रूपमा हेरेकी छु।
जस्तै तपाईँले एउटा कलाकारिताको भूमिका चाहिँ कसरी निभाउनु भएको छ यतिखेर?
अहिले अब कलाकारिता भन्दा पनि राजनीतिमै बढी छु। समय धेरै मैले चाहिँ राजनीतिलाई दिइरहेकी छु, किनभने हामी कानुन बनाउने प्रक्रियामा छौँ। कानुनहरू चाहिँ नि हामीले लगभग लगभग अब हामी अन्तिमतिर आइसकेका छौँ। यो विधेयक सेसन हो अहिलेको सेसन, त्यस कारणले हामी यो विधेयक बनाउनेमै हामी बढी व्यस्त छौँ र विधेयकको छलफल भइरहेको छ, संशोधनहरू आइरहेका छन्, केही कानुनहरूलाई हामीले संशोधन गरिरहेका छौँ। त्यस कारणले गर्दा गीत सङ्गीत भन्दा पनि आजभोलि म चाहिँ यो मेरो होल टाइम चाहिँ म राजनीतिलाई दिइरहेको।
हजुरबाट त विशेष गरेर कलाकारहरूले अपेक्षा गरेका हुन्छन् कि कोमल वलीले हाम्रो लागि केही बोलिदिनुहुन्छ कि संसदमा भनेर अपेक्षा गरेका हुन्छन्। के बोल्नु भएको छ पछिल्लो समय कलाकारको लागि?
अवश्य पनि कलाकारहरूले पाउनुपर्ने हक अधिकार, कलाकारहरूको लागि संरक्षण हुनुपर्ने संरक्षण सरकारले दिनुपर्ने संरक्षणका बारेमा परेको बेलामा बोलिरहेको छु।
अहिले राज्यबाट कलाकारहरू जति संरक्षित हुनुपर्थ्यो त्यो सबै भएका छन् त?
राज्य त सबैप्रति जवाफदेही हुन्छ, राज्य सबैको हो अनि सबैको हेर्ने राज्यको दायित्व हो। त्यसकारणले राज्यले कलाकारहरूलाई उच्च प्राथमिकता दिएको छ, संरक्षण गरेको छ र कलाकारहरूलाई सम्मान दिएको छ। कलाकारहरूलाई परेको बेलामा राज्य जहिले पनि कलाकारहरूको साथमा छ।
हजुरले चाहिँ कलाकारिताको दृष्टिकोणले हेर्दाखेरि नेपालकोमा चलिरहेको जुन भिजिट नेपाल 2020 छ यसलाई सफल बनाउनको लागि के गर्नु पर्ला? कलाकारले कलाकारको भूमिका के रहला? र
अब ठुलो भूमिका हुन्छ। मान्छेलाई धेरै भाषण सुन्न मन लाग्दैन, धेरै मान्छेलाई राजनीतिक कुराहरू सुन्न मन लाग्दैन, तर गीत सङ्गीत सुन्न मन लाग्छ। गीत सङ्गीतले चाहिँ नि सबैलाई तान्छ, सबैको दिमागमा सङ्गीतले ठाउँ लिन्छ, सङ्गीतका लागि ठाउँ छ। त्यसै कारणले गर्दाखेरि चाहिँ कलाकारहरूले गीत सङ्गीतहरू निर्माण गर्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, ठाउँ ठाउँमा यसलाई एक्सप्लोर गर्न सक्नुहुन्छ। कलाकारहरूको ठुलो हात हुन्छ, गरी पनि रहनु भएको छ, गर्नु पनि हुनेछ।
अब खासै तपाईँले कलाकारिता क्षेत्र छोडेको त छैन नि, होइन?
छोडेको छैन, म आज पनि गीत गाउँदैछु एकछिनमा।
कुन गीत गाउँदै हुनुहुन्छ भन्नुहोस्?
अब अहिले अब यहाँ हाम्रो टुरिज्म मिनिस्टरहरूले भाषण गरिरहनु भएको छ, अहिले ठ्याक्क त्यसको लागि म्युजिक आउनुपर्छ। एकछिनमा मेरो गीत, मैले हाम्रो सामूहिक गीत छ, त्यसमा मेरो एक लाइन छ, म त्यो गाउँदाखेरि तपाईँहरूको नेपाल पुकारमा चाहिँ खिचेर देखाइदिनु होला।
यो पनि खिचेर देखाउँला। अब हामीलाई सुटुक्कै हाम्रा दर्शकहरूले अहिले तपाईँलाई सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ, देश विदेशबाट हेरिराख्नु भएको छ।
मेरो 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 कानमा त्यो उहाँहरूको स्पिच गुन्जिराखेको छ, त्यस कारणले ठ्याक्क म त्यहीमा आउन सकेको छैन के।
तपाईँलाई मनपर्ने जुनसुकै गीत पनि गाइदिनुहोस्। कोमल ओलीसँग कुराकानी गरिसकेपछि कोमल ओलीबाट गीतको अपेक्षा धेरै दर्शकले गरेका हुन्छन्, मनोरञ्जनको अपेक्षा गरेका हुन्छन्। तपाईँ एउटा गीत सुनाइदिनुहोस्।
सफल बनाऊ भ्रमण वर्ष हामी सबै मिली, सफल बनाऊ भ्रमण वर्ष हामी सबै मिली, अब फेरि पालो आयो देश बनाउने हेर, अब फेरि पालो आयो देश बनाउने हेर।
यति दामी गीत, फेरि पालो आयो देश बनाउने हेर, यो गीत सँगसँगै फेरि आएर अब नेपाली जनताहरूले यो भ्रमण वर्ष मनाइरहँदा कस्तो सोच्ने, कसरी बुझ्ने भ्रमण वर्षलाई नेपाली जनताहरूले तपाईँको भाषामा?
हामीले भ्रमण वर्ष भन्नासाथै हामी एक ठाउँबाट अर्को ठाउँ भिजिट गर्ने हो, भ्रमण गर्ने हो, हेर्ने हो। त्यसैले सबै नेपाली हामीले आफ्नो नेपाल स्वदेश हेरौँ पहिला। तपाईँहरू कति ठाउँ जानुभएको छैन होला, म पनि गएकी छैन होला। तपाईँहरूको गाउँमा कति राम्रा ठाउँहरू छन् होला, मलाई थाहा छैन। हो, ती ठाउँहरू चाहिँ मिडियाले बाहिर ल्याइदिनु पर्यो अनि हामी त्यो ठाउँहरूमा घुम्न जानु पर्यो, होइन? त्यसैले चाहिँ भ्रमण वर्ष, भ्रमण भनेको चाहिँ नि आन्तरिक पर्यटन पनि हो। हामी विदेशीको मात्र आश गर्ने होइन, हामी आफै पनि घुम्नु पर्यो, आफ्नो देशमा कहाँ कस्तो छ भन्ने कुराहरू थाहा पाउनु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालीहरूले भ्रमण भन्नासाथै हामीले पाहुनालाई स्वागत गर्ने हो। हामी अर्काको घरमा, अर्काको भनेको मतलब नेपाली नेपालीकै घरमा पाहुना पर्न जाने हो, त्यही हो।
होइन, धेरैले आलोचना पनि गरेका छन् नेपालमा चाहिँ भिजिट नेपाल 2020 भनेर हरेक खालका कुरा गरिन्छ, गाडीको पछाडि चाहिँ एउटा पम्पलेट टाँसिन्छ, तर विश्वभरि चाहिँ यसको प्रभाव बढेको छैन, विश्वका अरू जनताहरूले थाहा पाएका छैनन् भन्ने छ नि, धेरैले आलोचना गरेका छन्। यसलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, थाहा पाउनुहुन्छ, थाहा पाउनु भएको छ। माउन्ट एभरेस्ट यति विश्वको सबैभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथा छ, कसलाई थाहा छैन, होइन?
त्यो त थाहा छ, तर भ्रमण वर्ष मनाइरहेको छ नि सरकार।
त्यस कारणले भगवान गौतम बुद्ध जन्मिनु भएको छ, कसलाई थाहा छैन। अहिले यो सरकारले विश्वव्यापी रूपमा, हाम्रो सरकारले नेपाल भ्रमण वर्ष मनाइरहेको कुरा चाहिँ नि प्रचार प्रसार गरेको छ, सबै ठाउँमा पुगेको छ, छुट पनि दिएको छ, सुविधा पनि दिएको छ, पर्यटकहरूलाई सुरक्षा पनि दिन्छ, पर्यटकहरूको जीवन, उहाँहरूको जीवन रक्षाको लागि पनि सरकारले व्यवस्था गरेको छ। त्यस कारणले गर्दा अब पर्यटकहरू यसपटक आउनुहुन्छ। त्यस्तो हामीले अब नेगेटिभ कुरा गर्ने नै होइन, अब एकदम पोजिटिभ कुरा गर्ने हो र हामी चाहिँ अब त्यो ठाउँमा पुग्छौँ।
होइन, पोजिटिभ गर्नको लागि पोजिटिभ हुनुपर्छ। बाहिरी प्रभाव आज पनि जुन भ्रमण वर्ष मनाइरहँदा धेरै खर्चिलो भयो भन्ने पनि कतिपय भनाइ छ।
यसलाई कसरी लिनुभयो?
तपाईँ त अहिले यहाँसम्म आएर यति बेरसम्म बसिरहनु भएको छ होइन, यो पनि तपाईँको लगानी हो के, भ्रमण वर्षलाई दिइरहनु भएको छ होइन। त्यस कारणले सबैजनाले भ्रमण वर्षको लागि खर्चको कुरा भन्दा पनि हामीले योबाट के प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण कुरा हो। त्यसैले चाहिँ अब हामीले धेरै के खर्च भयो, अब यहाँ आउने बस्ने मान्छेहरूलाई खुवाउनु पर्यो, उद्घाटनको लागि केही विशेष कार्यक्रमहरू राख्नु पर्यो, ठुला ठुला स्क्रिनहरू राख्नु पर्यो। एउटा समारोह आयोजना हुने बेला जति सामान्य खर्च हुन्छ, मलाई लाग्छ त्यो सामान्य खर्चमा उद्घाटन भएको छ। आज देशभरि नै 7वटै प्रदेशले विभिन्न ठाउँमा उद्घाटनका कार्यक्रमहरू गरेका छन्, जुन भव्य रूपमा सम्पन्न भएका छन्। र काठमाडौँमा पनि एउटा भव्य रूपमा सम्मान्य राष्ट्रपतिज्यूले समुद्घाटन गर्नुभएको छ। सम्मान्य राष्ट्रपतिज्यूले समुद्घाटन गर्नु भनेको चाहिँ एकदम गरिमामय कार्यक्रम हो र मलाई लाग्छ यो आज खर्चको कुरा गर्नुभन्दा पनि अब हामीले एक वर्षभित्र कति टुरिस्ट नेपालले भित्र्याउँछ, कति पर्यटकहरू ल्याउन सक्छौँ भन्ने कुरा टार्गेटलाई हेरौँ। यो खर्च त केही पनि होइन। अब हामी यो भ्रमण वर्षले नेपाल र नेपालीलाई समृद्ध बनाउनेछ। मैले अघि नै भनिसकेँ, कलाकारहरूले चाहिँ भ्रमण वर्षमा तपाईँहरूका स्वरहरू दिनुहोस्, रचनाहरू गर्नुहोस्। तपाईँहरूले यसै पनि पहिला पनि गरिरहनु भएको छ। तपाईँहरूको साथमा भ्रमण वर्ष सचिवालयले तपाईँहरूलाई सहयोग पनि, आवश्यक सहयोगहरू पनि गर्नेछ। त्यसकारणले तपाईँहरू कलाकारहरूले चाहिँ सबैको कर्तव्य हो, त्यसमा कलाकारहरूको अझ धेरै कर्तव्य हो। त्यसकारण कलाकारहरूले सहयोग गर्नुहुनेछ, कलाकारहरू सहभागी हुनुहुनेछ भन्ने विश्वास छ।
तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
भाइलाई पनि धेरै धेरै धन्यवाद। नेपाल पुकार हेरिरहनुभएका सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। नेपाल पुकार हेर्नुहोस् र तपाईँहरू सबैजनाले यसलाई सब्सक्राइब पनि गर्नुहोस्।